तिमी त उहिलेको रहेछ त।
So hi everyone, namaste, Shajelo, Darshan Anifia, Pulo Sewar, Sewan Jojatapan, Tashi Dile Kamrimo. Welcome or welcome back to my YouTube channel. This is Rukshana and you're watching and I hope things of you from my channel. Please do subscribe, press the bell icon also that you can easily connect with. So good evening सबैजनालाई फेरि पनि स्वागत छ मेरो अर्को भिडियोमा। अनि अहिले भने चाहिँ म कहाँ छु भने चाहिँ मेरो बहिनीको घरमा। यहाँ चाहिँ मैले खासै आफूलाई हेरेको ल। सो अहिले भने चाहिँ हामी यो चाहिँ भिडियो आजको चाहिँ मुकब्याङको भिडियो हो, तर हल्का चाहिँ अब के के गर्दैछौँ, कस्तो खालके गर्दैछौँ भनेर चाहिँ हजुरलाई देखाउनुको लागि मैले भिडियो स्टार्ट गरिदिइहालेको। सो अहिले चाहिँ हो, अहिले म यहाँ छु अनि कसै प्याज काट्दैछ, कसै मासु काट्नुको लागि रेडी छ हो। को को छ भन्दाखेरि आज अलिक मान्छे बेसी छ आज हो। सो मुकबाङ आज चाहिँ हाम्रो गोरुको मासुको मोमो हुन आँटेको छ हो। यहाँ छ मासु, इस यहाँ छ हो, यहाँ हड्डी। आज मोमो खाने दामी पाएको छ हो। So hi, welcome to my vlog.
Hello.
Welcome to my vlog दादा।
हेलो।
चिन्नु भयो होला।
चिन्नुभयो होला मलाई।
सो दुईजना चाहिँ आउनु बाँकी छ हो। दुईजना को भनेर आइसकेर मात्रै देखाउँछु। अनि यहाँ बहिनीको यो प्याज छिलाइ चल्दैछ हो। अनि यहाँ खासमा चाहिँ भुँडीले हुँदैन भनेर चाहिँ
मेरो चाहिँ भुँडीले हुँदैन अनि टुलमा आएको
टुल खोजेको।
ए, अघि नै टुल खोज्नु भएको उयो थियो कि
टुल
भित्र छैन, भित्र त्यो काखमा राखेर गइने।
लामो मात्रै छ।
यतिको चाहिँ हो।
तर यसो गर्दा हुन्छ नि, के भन्नुहुन्छ दादा, फेरि यहाँ यो टाइल्स फुट्छ होला नि।
सो अहिले चाहिँ दुईजना आउनु बाँकी छ, फोन गर्दैछु, अघिदेखि पर्खेको होइन। खासमा म फर्किनु पनि पर्छ, बहिनी चाहिँ यहाँ बस भन्दै थियो। सो हेरौँ के हुन्छ। सो मुकबाङको भिडियो छ आज हो। हल्का हजुरहरूलाई अगाडि अघि के के हुन्छ देखाउँदै गर्छु। सो स्टे ट्युन गाइज। एकजना फेरि मान्छे आएको छ हो। हाई अम्बो अम्बो औ अम्बो औ
तिम्रो त्यो आँखा हटेको सबै यहाँनिर सबै सकेको जस्तो पाराले ढिलो अघि नै घर गएको अरे।
अन्त किन किन किन? Hi, welcome to my vlog.
मैले मसँग त म त होइन है,
Oh bro, यतिको चाहिँ अम्बो उसको पछि पछि आउँदैछु।
तिमी भ्लग होइन, तिम्रो भ्लग होइन, तिमी मसँग मैले म भ्लग बनाइदिन्छु। म यहाँनिर होइन भने मोमो त मैले बनाउनु पर्छ त।
औ गएको ल म के अरे
अब पकाइसक्यो, जाने नि जाउँ।
गएको जाउँ मासु दिउँ न मासु।
है बहिनी, होइन मासु काट्नु त जाउँ।
यतिको साथीहरू चाहिँ नि यस्तो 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 मैले लेख्ने मात्रै पाउँछु गएको
जाउँ न, त्यो बोकेर भाँडा बोकेर जान्छौँ।
जान्छु। औ यस्तो यतिको पायो भन्दा म त दामी। बाई बाई, गइहाल त छ्या जाउँ।
ओ मैले बोलाएको छु बहिनी।
यशवन्तलाई कल गर्नु न। बोलायो भर्खर।
हतियार
ल ओके, अहिले गाइस भेटौँ त। गाइस मेरो चाहिँ बेइज्जती हुँदैछ है।
जो जसलाई तासीले खाने हो।
अरे रुपे पग्ली नाम पत्ता पत्ता चाहिँ पाउँछ है।
मेरै साथीभाइहरू हो, मेरै बेइज्जती हुँदैछ त्यो पनि।
भाइ
गाइस हाम्रो चाहिँ यहाँ किमा चल्दैछ हो। यो किमा गर्ने चाहिँ प्रोफेसनल बोलाएर ल्याएको मैले
मगाएको है मगाएको।
अर्डरमा। अनि यहाँ भर्खर प्याज काटिसक्यो बहिनी र म चाहिँ। अनि यहाँ ठिकै के अब बेसी नबोल ल तिमी काम गर हो गाइस।
बहिनीले काटेको, तिमी हटेको नदिएको, उसले पो काट्छ अरे।
अनि यहाँ छ के राम्री हो,
ओ रोइकिन बसेको प्याज
बिरालो बेसी भएको रहेछ। गाइस यस्तै छ हो, के गर्नु, हाँसी मजा कहिले कहिले चल्दै गर्छ, तर हाँसी मजामा पनि साह्रै अति साह्रै बेइज्जत पार्छ नि त मलाई चाहिँ।
यता बस्नु त पासपोर्ट खिचेर जस्तो हुँदो रहेछ।
पासफोटो खिच्नु चाहिँ पहिला साँच्ची त फोटो खिच्नुको लागि चाहिँ सनलाइट जान्थ्यो हामीले। एकपल्ट त्यो जल्न लाग्यो भने नाचेको थियो नि थाहा छ। अनि चाहिँ हामी सबै बक्कु लागेको थिएन फोटो खिच्नु चाहिँ सनलाइट गएको,
किन फोटो खिच्नु?
त्यो चाहिँ
ग्रुप फोटो खिच्नु हो।
ए,
ग्रुप फोटो खिच्नु चाहिँ नि सनलाइट गएको खिचेर पनि आयो, त्यो पनि ब्याकग्राउन्डमा।
तिमी त उहिलेको रहेछ त।
अन्त
त्यो उयोवाला त्यो जुन ब्याकग्राउन्ड थियो
टिभी पनि होइन, यस्तो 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 खालके थियो त्यो, के भन्छ रेक्टेङ्गुलर खालके पुरा एमएम त्यो पछाडि ब्याकग्राउन्डमा।
कसको घरमा चाहिँ त्यो हुँदैन होला, त्यो सनलाइटमा चाहिँ मैले के हो
गाइस त्यो फोटो पायो भने चाहिँ म हजुरलाई पनि देखाउँछु हो, किनभने साँच्ची कसम हाँस उठ्छ। त्यति बेला चाहिँ फोनै न फोन थियो हो, त्यो पनि फोन थियो होइन, फोनकै जमानाको हो, तर पनि सनलाइट गएको हामी ग्रुप फोटो खिच्नु।
यति साह्रो पुरानो चाहिँ कति पुग्यो होला तपाईँहरूले गेस गरेर कमेन्टमा भन्नुहोस्। गाइस, हाम्रो चाहिँ यहाँ तेल जाँदैछ हो। मिक्स चाहिँ मेरो हात हो यो चाहिँ।
कति हाल्नु है?
ल हाल न एकछिन ल। दामी गाइस हो, के भन्नु अरू त अब मिक्स गर्दा पनि पेतर पेतर बोल्नु भएको छैन। तर मलाई चाहिँ तेल चाहिँ यति अब के हुन्छ नि, तेल चाहिँ चल चल चुन्दै गरेको हुन्छ नि, हो त्यस्तो चाहिँ दामी लाग्छ। तर यो चाहिँ र ए अलिक हाल्नु त्यो उयसमा चाहिँ राखौँ न, त्यो के भन्छ मक्टुमा लाउनु चाहिँ।
अझै
छेरपाटे चल्यो पनि टोइलेट छँदैछ। हुन्छ अहिले उयो हाल्नु न।
अहिले हाल्नु। नुन हाल्यो,
गाइस, यो फोन पक्रिने मान्छे चाहिँ दादा है।
नुन हाल्यो। अब मेरो प्लेस चेन्ज भयो अरे नि।
यहाँ हाल्नुहोस् है, नुन हाल्नुहोस् है।
यही हात चाहिँ धोएको है मैले अघि।
तितो हुन्छ फेरि।
छ्या
त्यही के वचन बोल्नु भएको थियो नि चर्चमा के हो?
के बिर्स्यो भन्दा धनियाँ।
धनियाँ, धनियाँ त हाम्रोमा छैन नि,
बारीमा छैन बाहिर
एलोभेरा चाहिँ छ।
एलोभेरा त हाल्नु।
क्या हेर्थ्यो गाइस, हाम्रो चाहिँ यहाँ छ हो, रेडी भएको छ, अब बनाउन आँटेको छ।
किन
अनि यहाँ एक लास्टको मान्छे यहाँ आइसक्नु भएको छ। यहाँ चाहिँ भाइ एस्ट्रन, hi, welcome to my vlog.
अर्को पनि छ, अर्को पनि छ।
अनि यहाँ घरको मालिक चाहिँ यहाँ हुनुहुन्छ भने
आज मुख्य अतिथि हुनुहुन्छ।
welcome to my vlog. मेरो फर्स्ट कमेन्ट उहाँ हुनुहुन्छ हो, जहिले मेरो भिडियोमा चाहिँ कमेन्ट चाहिँ उहाँको आउनुहुन्छ। सो अहिले सबै यहाँ रेडी छ हो, एकजना भागेको छ, ऊ चाहिँ अलिकति कामचोर छ, ऊ चाहिँ भागेको खास चाहिँ। सो अब गर्न आँटेको छु, सो अलिकति टाइम ल्याप्समा हेरिदिनुहोस् न लास्ट।
सो गाइज, एक्चुअलमा चाहिँ मैले अघिबाटै हजुरलाई भनिसकेको थिएँ कि यो चाहिँ मुकबाङको भिडियो हुनेछ। बिफ मोमो बनाएको थियौँ हामीले, बट अनफर्चुनेटली मुकबाङ हुन सकेन। बट बिहाइन्ड the scene चाहिँ है हजुरले देखिहाल्नु भएको छ हामीले कति इन्जोय गरिरहेको थियौँ एकदमै है। धेरै दिन बादमा साथीभाइहरू भेटेर होला है, रमाइलो गर्नु पाएपछि के के गर्दैछु के गरेन त्यो यादै हुँदैन रहेछ। सो मुकबाङ त हुनु पाएन, बट बिहाइन्ड the scene हजुरले देखिहाल्नुभयो। सो इन्जोय गरिदिनुहोस्।
गाइस, हाम्रो चाहिँ यहाँ उयो के भन्छ मोमो रेडी भएको छ, के भएको छ अरे, अब घुटु घुटु भइसक्यो।
ओके, मुकबाङ होइन थुकबाङ चाहिँ हुन्छ हामीले मोमोको माथि मिलेर।
सो हाम्रो चाहिँ रेडी भइसक्यो हो, अलिकति मुकबाङ चाहिँ हुँदैन होला। सो हल्का चाख्दै गरेर चाहिँ देखाउँछु नि ल, चाखाइ मात्रै छ यहाँ चाहिँ। रिभ्यू लु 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 लु, रिभ्यू कति अघि चाखिसक्यो।
दामी, एकदम मिठो त कम्ती हुन्छ होला है तर।
सबैले चखनी मात्रै हो नि त्यो चाहिँ।
सधैँ कुप सक्थेँ, आज त साँच्चै खान्छु सबले। चेस।
चियर्स लु। यहाँ सबैले
ठिकै छ, मोमो चाहिँ कति खाने? ब्रेड पकौडाहरू खानुपर्छ अहिले।
ब्रेड पकौडा आम्बो।
त्यसको अर्कै डिस छ है,
दामी भएको है, दामी दामी।
टाइम भएछ।
बनाउने म हो।
होइन, खाने मात्रै हो।
डल्लो बनाएको
मिठो भएको थिएन अघि, हेप्नु मात्रै जान्दैछ हो। यो चाहिँ मुकबाङ होइन कि।
खाइहाल्नु नि पहिला। घुटुक घुटुक तिम्रो
म त चबाउनै भ्याएको छुइनँ, चबाउने भ्याएको छुइनँ, सुटै सुनिन्छ फेरि।
म चाहिँ कति भयो यसो गरेको पनि देखेन म। साँच्ची भनेको, साँच्ची भनेको।
हाल्यो पनि त कुनै कतिवटा।
यो
त्यसलाई चाहिँ हालिदिने मान्छे नै हरेस भएर आफै हालेर खा भन्ने क्लासमा चाहिँ। तर मोमो चाहिँ झन्डै ह्याप्पी बनाएको थियो हामीले टाइममा
अब एकछिन गफ नगर्नु कसैको भिडियो।
होइन। आजको पनि क्वान्टिटी ठिकै हो कि। आजको चाहिँ के भन्दाखेरि त्यो फर्स्टमा डल्लो बाक्लो बाक्लो बनाएर चाहिँ कम्ती भएको, किमा त छ नि हाम्रो।
कम्ती नै हो।
नो ब्रो नो, किनभने एक किलो किमा छ भने चाहिँ नि 1 किलो मैदाले टक्कै पुग्छ।
गङ्गन भुटियाले त भात तिर्नु सो गाइज, हामीले चाहिँ खाइसक्यो हो। त्यस्तो मुकबाङ त भएन,
लाइक यतापट्टि फर्केर गर्नु क्या होइन हौ।
ओ मुकबाङ त भएन, बट रमाइलो गर्दै खायौँ हो। एकदम त्यो मिटअप जस्तै भनौँ न, धेरै दिन बादमा सँगै बसेको थियौँ हामी। धेरै दिन बादमा भेट्यो, कोही कहाँ कोही कहाँ भएकोले गर्दा चाहिँ भेटेको थिएन। सो धेरै दिन बादमा भेट्यो। सो अहिले चाहिँ मेरो बहिनी चाहिँ यो हालतमा चाहिँ बेसी ट्याम्मै भएर। सो गाइज, यति नै थियो आजको भिडियो हो। सबैजना अब घर फर्किन आँटेको, म र दादा चाहिँ। सो हजुरलाई कस्तो लाग्यो, के लाग्यो, please let me know in the comment section. So आज सर्ट भयो, एकदम रमाइलो मात्रै गर्नु थियो, सर्ट भयो। हजुरलाई के कस्तो लाग्यो, please let me know in the comment section. So don't forget like, share and subscribe. So see you next vlog. Bye bye.
बोल्ने।